मसँग हुँदैन, यताउता कुरा सुनेछु, मतलब त्यो तैँले त्यतिखेर आफ्नो कोहीलाई बोलाउन सकिनस् गरे। अनि त्यसपछि तेरो कोही त मसँग ह्याप्पी भएर आएको अरे, यताउता म त उल्टो सुल्टो सुल्टो कुरा गर्दिनँ, उल्टै कुरा गर्छ, म छोड्दैन तेरो कोहीलाई भनेर यस्तो कुरा गर्छ। फोन सम्पर्क हुँदैन, कहिले योसँग लुकेर कुरा गर्ने, कहिले सासूले लुकेर कुरा गर्ने, यो गर्ने। अनि लुकेर किन कुरा गर्नु, मेरो सामने आएर कुरा गर, अनि लुकेर किन कुरा गर्छौ, लुकेर कुरा गर्छौ, मेरो छोरासँग कुरा नगर भनेर मैले यस्तो भने। अनि भन्दाखेरि तैँले अरे मेरो छोरालाई पिर्सेस गरेँ, अनि त्यसपछि म त्यो छोरालाई पनि ल्याइहाल्ने भन्ने जस्तो कुरा गरेँ त्यसले चाहिँ। अनि त्यसपछि टिकटककोबाट कुरा भयो, फेरि अरू मेसेन्जरबाट फोनबाट पनि कुरा गर्दिनँ त्यो अझ फेरि मसँग। अनि टिकटकको कमेन्टमा हुन्छ, त्यो कमेन्टबाटै नै त्यसले त्यो भनिसकेपछि मैले भने, त्यसपछि त्यसलाई त गाली गरेँ पनि मैले, त्यसलाई त्यो केटीलाई गाली पनि गरेँ मैले। त्यो केटीलाई गाली गरिसकेपछि अनि त्यो गालीहरू सबैले देख्यो होला नि टिकटक चलाउने जतिले। अनि फेरि टिकटक चलाउने जतिले जसले मलाई चिनेछ तिनीहरूले पनि त्यो केटीलाई गाली गरे। अनि त्यो गाली गरिसकेपछि चाहिँ सबैले, अनि त्यसले चाहिँ अब त्यो केटीले चाहिँ भन्न पठाउनुपर्छ नि त, तेरो बुढीले यस्तो भन्नु भन्यो भनेर त्यसकै दबाबमा चाहिँ भिडियो टिकटकमा बनाएर अनि मलाई समेत अनि त्यो गाली गर्ने केटी समेतले पनि उल्टो सुल्टो बकेर गाली गरेको थियो त्यसले।
नमस्कार, परिवर्तनको सम्वाहक युट्युब च्यानल रेड स्टार टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बसन्त जैसी। आदरणीय दर्शक महानुभावहरू, तपाईहरू यति बेला हामीलाई देश विदेशका विभिन्न स्थानहरूबाट हाम्रो परिवर्तनको सम्वाहक युट्युब च्यानल एकसाथ हेरिरहनु भएको छ। साथसाथै तपाईले हामीलाई कैलालीको लम्कीचुवा नगरपालिका लम्कीमा अवस्थित समाचार र संगीतको उत्कृष्ट संगम एफएम रेड स्टार 95.3 मेगाहर्ज मार्फत पनि सुनिरहनु भएको छ। यसैगरी हामीलाई यहाँहरूले हाम्रो अनलाइन www.fmredstar.com.np मार्फत यति बेला विश्वभर एकैसाथ सुन्दै र हामीले अनलाइनमा पसेका समाचारहरू हेर्दै पनि आउनु भएको छ। आदरणीय दर्शक महानुभावहरू र साथीहरू, यहाँहरूले हामीलाई हाम्रो Facebook group red star TV 4K परिवर्तनको सम्वाहक मार्फत पनि हेरिरहनु भएको छ र हामी यहाँहरूलाई हार्दिक आग्रह गर्दछौँ, नयाँ भन्दा नयाँ रोचक सत्य तथ्य निष्पक्ष भिडियो सामग्री र अन्य सामग्री र समाचारका लागि, सूचना र समाचारका लागि यहाँले हाम्रो त फेसबुक ग्रुपलाई जोइन गर्नुहोला भन्न पनि चाहन्छु, आग्रह गर्न पनि चाहन्छु म। र धेरैभन्दा धेरै साथीहरूलाई यहाँले हाम्रो उक्त फेसबुक ग्रुप जुन छ रेड स्टार टिभी 4K परिवर्तनको सम्वाहकमा आबद्ध हुनका लागि, सदस्यता बन्नका लागि, मेम्बरसिप बन्नका लागि यहाँले आफ्नो फेसबुक वालबाट सबै साथीहरूलाई इन्भाइट पनि गरिदिनुहुनेछ, निमन्त्रणा पनि पठाउनुहुनेछ भन्ने मैले आशा गरेको छु। अब म भूमिका धेरै नबाँधिकन आजको जुन विषयवस्तु मैले यहाँहरूको माझमा पस्किन गइरहेको छु त्यो विषयवस्तु उठान गर्नतर्फ लागिरहेको छु। साथीहरू, यो संसारमा एक नारी जन्मिन्छे। त्यो नारी सानो छँदा फलानाको छोरी भनेर चिनिन्छे, बिहे गरेपछि फलानाको श्रीमती भनेर चिनिन्छे, बुढेसकालमा फलानाको आमा भनेर चिनिन्छे। त्यो नारीको आफ्नो पहिचान हुँदैन, उसले जीवनभर अर्कैको पहिचानमा बाँच्नुपर्ने हुन्छ। सानो छँदा बुवा आमाको खटनपटनमा बस्नुपर्ने, बिहे भएपछि आफ्नो जन्मघरलाई त्यागेर पराई घरमा गएर पराई घरलाई आफ्नो सम्झेर जीवन बिताउनु पर्ने, जस्तो सुकै दुःख कष्ट र पीडा भए पनि त्यो नारीले त्यहाँ सहनु पर्ने, यो एक किसिमको हाम्रो यति बेला समाजको बाध्यता बनेको छ। यो अहिले मात्र नभएर परापूर्वकालदेखि महिलाहरूलाई हेप्ने, महिलाहरूमाथि दमन शोषण गर्ने एक किसिमको प्रचलन यथावत छ, कायम नै छ। विभिन्न समयमा बेला बेलामा विश्वमा ठुल्ठुला आन्दोलनहरू भए। ती आन्दोलन र परिवर्तनबाट महिलाहरूको जुन अवस्थामा केही सामान्य सुधार आए तापनि छिटपुट घटनाहरू देखिरहेका छन्। घटनाहरू देखिने क्रम जारी छ। महिलाहरूको माथिको अन्याय, विभेद, अत्याचार अहिले पनि कायम छ। त्यसलाई समाजबाट निवारण गर्न सकिएको छैन, निर्मूल पार्न सकिएको छैन। आज यस्तै यस्तै एकजना पीडित महिलाको कथा लिएर म उपस्थित भएको छु। एकजना पीडित महिलाको कथा तपाईँहरूका माझमा पस्कने म जमर्को गर्दछु। साथीहरू, म आज कैलाली जिल्ला लम्कीचुवा नगरपालिका वडा नम्बर 1 लम्की नमुना स्कुल नजिकै घर भएकी लक्ष्मी तिमिल्सेना भण्डारीको कथा लिएर तपाईँहरूका माझमा उपस्थित भएको छु। लक्ष्मी तिमिल्सेना शर्मा आजभन्दा 8 वर्ष अगाडि एकजना पुरुषसँग वैवाहिक सम्बन्धमा बाँधिन पुगिन्। त्यति बेला उनी कक्षा 9 मा पढ्दै थिइन्। कक्षा 9 मा पढ्दै गर्दा उनी किशोरी अवस्थामा थिइन्। किशोरी अवस्था, किशोर किशोरी अवस्थामा एक किसिमले काँचो माटो त्यो माटोलाई जस्तो आकार दियो अभिभावकले त्यस्तै आकारमा जाने गर्दछ। अभिभावकले ध्यान पुगाउन सकेन भने, अभिभावकले त्यसलाई समयमा सही आकारमा ढाल्न सकेन भने त्यो माटोले जस्तो सुकै राम्रो नराम्रो, काम लाग्ने काम नलाग्ने रूप पनि लिन सक्छ। काम लाग्ने भाँडा पनि बन्न सक्छ, काम नलाग्ने माटोको डल्ला पनि बन्न सक्छ। मैले यहाँनिर यो प्रश्न किन जोडेँ भने लक्ष्मी तिमिल्सिना स्कुल पढ्दै गर्दा एकजना किशोरले उनलाई प्रेमको प्रस्ताव राख्यो। उनले त्यो प्रेम प्रस्तावलाई स्वीकार गरिन्, किनकि उनी किशोरी अवस्थामा थिइन्। उनले त्यो प्रस्ताव स्वीकार गरिन्। प्रस्ताव स्वीकार गरेसँगै उनीहरूले विवाह गरे। विवाह गरेपछि उनको दैनिक सामान्य घरयासी जीवन सुरु भयो। लक्ष्मीले बिहे गरिसकेपछि पनि आफ्नो अध्ययनलाई जारी राखिन्। कक्षा 11 सम्म उनले पढ्न भ्याइन्। त्यति बेलासम्म आजभन्दा 6 वर्ष 6.5 वर्ष अगाडिसम्म लक्ष्मीको पारिवारिक जीवन राम्रै चलेको थियो। लक्ष्मीको श्रीमान तुलाराम भण्डारी र लक्ष्मी तिमिल्सिना भारतको हरियाणामा सँगै काम गर्थे। उनीहरू भारतका विभिन्न ठाउँमा दुवैजना मिलेर काम गर्थे। श्रीमानले काम गर्नुहुन्थ्यो, श्रीमतीले पनि त्यहाँको घरहरूमा भाँडा धुने, कपडा धुने कामहरू गरेर पनि आफ्नो जीवन चलाइरहनु भएको थियो। जीविका राम्रै थियो, परिवारमा हाँसी खुसी नै थियो। तर त्यो दिन, जुन दिन लक्ष्मी तिमिल्सिनाको दाजुले विदेशबाट फोन गरेर लक्ष्मी तिम्रो श्रीमानलाई काठमाडौँ पठाइदेऊ, म पैसा पठाउँछु र पासपोर्ट बनाएर ज्वाइँलाई हामीले विदेश ल्याउनुपर्छ, भारतमा बसेर धेरै ठुलो कमाइ हुनेवाला छैन भनेर जब उनको दाजुले फोन गरे, त्यही दिन नै लक्ष्मीका लागि जीवनमा सबैभन्दा ठुलो अभिशापको दिन भयो, ठुलो सङ्घर्ष, ठुलो कष्ट, ठुलो दुःखको दिन भयो। आदरणीय साथीहरू, श्रीमान काठमाडौँ आए। काठमाडौँ आएसँगै लक्ष्मीले मनमा ठुला ठुला धेरै इच्छा अनि आकांक्षाहरू खेलाउन थालिन्। उनी सपना देख्न थालिन्, अब त मेरो श्रीमान विदेश जानुहुन्छ, विदेश गएसँगै मेरो श्रीमानले अब धेरै पैसा कमाउनुहुन्छ, हामीलाई जुन साहु महाजनको टन्नै ऋण लागेको छ त्यो ऋण हामी एकदमै सजिलोसँग तिर्नेछौँ। हामीले साहुको ऋण लिएर जुन 7 लाख रुपियाँ खर्च गरेर सानो सानो आफ्नो ओत लाग्ने घर बनाएका छौँ, त्यो घरको ऋण जुन समूहबाट निकालेका छौँ, जुन साहुहरूबाट निकालेका छौँ, अब त्यो तिर्नेछौँ, हाम्रा सुखका दिन फिर्नेछन्। लक्ष्मीले यस्तै यस्तै कल्पना गर्दै भारतको हरियाणामा नै श्रीमानलाई काठमाडौँ पठाएर भारतको हरियाणामा उनले आफ्नो दैनिक काम जारी राखिन्। तर अफसोस, उनको त्यो सपना क्षणभरमै विलीन भयो। उनको सपना बालुवाको महल जस्तै एकैछिनमा पानीले बगाएर लगे जस्तो भयो। उनको सपना सिसाको महल चाहिँ एकैछिनमा चकनाचुर भयो। जति बेला उनले आफ्नो श्रीमान काठमाडौँमा आफूले पठाएको पैसा, आफ्नो माइतीबाट पठाएको पैसाले काठमाडौँका होटलहरूमा केटीहरूसँग रोमान्स गर्दैछ भन्ने जब खबर सुनिन्, त्यसपछि लक्ष्मीको छातीमा वज्रपात भयो। उनी अवाक भइन्। अब भन्नु पनि के, पोखु पनि कसरी? उनी तनावमा भइन्। त्यति हुँदै गर्दा लक्ष्मी 2076 साल माघ महिनामा नेपाल फर्किन्। नेपाल फर्केपछि श्रीमानको खोजी निम्ति गरिन्। श्रीमानको खोजी निम्ति गर्दै जाँदा उनले श्रीमान फेला पार्न नसकेपछि कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 2 मा अवस्थित इलाका प्रहरी कार्यालयमा कानुनकर्मी मायाराम धमालासँग जाहेरी दरखास्त लेखाएर उनले त्यो जाहेरी दरखास्त इलाका प्रहरी कार्यालय मोतीपुरमा दर्ता गरिन्। श्रीमानलाई खोजिदिन आग्रह गरिन्, मेरो श्रीमान कहाँ छन्, मेरो श्रीमान कुन ठाउँमा छन्? केही समय पहिले काठमाडौँमा एउटा केटीसँग बसेको सुनेको थिएँ, कतै त्यो केटीको संलग्नता, त्यो केटीको लसपसका कारणले गर्दा कसैले उनलाई हत्या त गरेन, कसैले उनलाई मारेर फाल्यो कि? उनले यही आशंका गर्दै प्रहरीसँग, सुरक्षाकर्मीसँग आफ्नो श्रीमानलाई खोजिदिन आग्रह गरिन्। त्यस पश्चात प्रहरीले पनि खोजी कार्य जारी राख्यो र लक्ष्मीलाई भन्यो, लक्ष्मी बहिनी, तिमी जहाँ छ भन्ने थाहा पाउँछौ, श्रीमान जहाँ हुनुहुन्छ भन्ने थाहा पाउँछौ, त्यति बेला हामीलाई खबर गर्नु, हामी श्रीमानलाई खोज्ने र झिकाउने काम गर्नेछौँ भनेर इलाका प्रहरी कार्यालय मोतीपुरका सुरक्षाकर्मी मित्रहरूले लक्ष्मीलाई आश्वासन दिएर पठाएपछि श्रीमानको खोजी कार्य जारी भयो। त्यसपछि एकाएक लक्ष्मीलाई खबर आयो, श्रीमान काठमाडौँ जेलमा छन् भन्ने कुरा खबर आयो। वास्तविक कुरा के हो भनेर खोज्दै जाँदा लक्ष्मीले पत्तो पाइन्, तुलाराम भण्डारी इन्डियाबाट पासपोर्ट बनाउन भनेर काठमाडौँ गएका थिए, तर उनी काठमाडौँमा सर्लाही सोल्टी भन्ने गाउँकी एकजना मेरिका बस्नेतसँग वैवाहिक जीवन सुरु गरिसकेका रहेछन्, विवाह गरेर बसिसकेका रहेछन्। उनले त्यो कुरा सुनिन्। लक्ष्मीले त्यो कुरा सुनेपछि लक्ष्मीको जीवनमा एक किसिमको भुइँचालो गएको आभास भयो। उनी छाँगाबाट खसेझै भइन्। उनी सोच्न थालिन्, किन मसँग मेरो श्रीमानले यस्तो गर्यो? हिजो सयौं जुनी सँगै बाँच्ने, सँगै मर्ने कसम खाएर हामी एक आपसको अङ्गालोमा, एक आपसको लगन गाँठोमा बाँधिएका थियौँ, तर श्रीमानले एकाएक मसँग कुनै प्रकारको कुनै किसिमको कुरा नै नगरिकन, कुनै किसिमको असन्तुष्टि नै नपोखिकन कसरी एकाएक काठमाडौँ गएर विवाह गर्न सक्छ त? लक्ष्मीका मनमा अनेकौं प्रश्नहरू खेल्न थाले। यो सँगसँगै लक्ष्मीले खोजी कार्य जारी राखिन्। त्यस पश्चात यो घटना केही हदसम्म बाहिरिएकाले काठमाडौँमा भएका श्रीमानले पनि लक्ष्मीसँग सम्पर्क गर्ने प्रयास गरे। उनले सम्पर्क मात्र होइन, लक्ष्मीलाई फोन मार्फत, मेसेन्जर मार्फत, टिकटक मार्फत, टिकटकको मेसेज मार्फत थर्काउन थाले, धम्क्याउन थाले।
तिमी खुरुक्क लाएर घरमा छोरा पालेर बस, 4 वर्षे छोरा छ त्यो पालेर बस, तिमी धेरै नाटक नगर, तिमी धेरै मसँग जोरी खोज्ने काम नगर भन्ने जस्ता कुराहरू श्रीमानले गर्न थालेपछि लक्ष्मी झनै आफूलाई अन्यायमा परेको, अन्यायमा पिल्सिएको महसुस गर्न थालिन् र सहयोगको अपेक्षा गर्दै विभिन्न महिला अगुवा, महिला कर्मीसँग धाउन थालिन्। त्यसै क्रममा लक्ष्मी तिमिल्सिना भण्डारी हाम्रो समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेडियो स्टार 95.3 मेगाहर्जको कार्यालयमा आइपुगिन् र हामीसँग उनले न्यायको अपेक्षा गरिन्। हामीसँग उनले मेरो कुरा सञ्चार माध्यम मार्फत बाहिर ल्याइदिनुहोस् भनेर आग्रह गरिन्। सुन्नुहोस् उहाँसँग गरिएको यो कुराकानी। तपाईँको नाम भन्नु त?
लक्ष्मी तिमिल्सिना भण्डारी।
लक्ष्मी तिमिल्सिना भण्डारी है।
हजुर।
तपाईँ छ नि यति बेला रेडियो स्टार 95.3 मेगाहर्जको कार्यालयको अगाडि हुनुहुन्छ। तपाईँ खासमा किन आउनुभयो?
मेरो श्रीमानले अब अर्को श्रीमती लगेर गयो। अब घरमा यत्रो ऋण छ, अब कहाँ छ के छ अत्तो पत्तो केही छैन। अब सासूले पनि घरमा ताला ठोकेर गयो।
ए, तपाईँको श्रीमानले अर्को केटी लगेर जानुभयो, कहाँ हुनुहुन्छ केही थाहा छैन।
नै थाहा छैन।
अनि सासूले घरमा ताला किन लाउनु भयो?
अब 2 दिन पहिले चाहिँ छोरासँग कुरा भएको थियो, त्यहाँको अब हुँदाखेरि अब जसो तसरी आउँदैनन् भनेपछि अब मैले सासूलाई पनि हालेँ भनेपछि आउला नि भनेर भन्दाखेरि अनि पछि चाहिँ अब भन्यो होला अब छोराले भनिसकेपछि चाहिँ सासू चाहिँ त्यहाँबाट रातोरात भागेर नभनेरै न ताला ठोकेर गयो अरे।
यो कति महिना जति भयो तपाईँको श्रीमानले अर्को केटी लगेर जानुभएको?
भदौको महिना यहाँबाट पासपोर्ट काठमाडौँ इन्डियाबाट पासपोर्ट बनाउँछु भनेर आएको थियो भदौको महिना। अब त्यहीँ त्यतिखेर बिहा गरेको अब थाहा भएन, पत्तो चाहिँ मलाई माघको महिना कन्फर्म मतलब पक्का भयो, म त्यतिखेर बिहा गरेकै हो भन्ने कुरा त्यतिखेर थाहा भयो मलाई पक्कै।
ए, माघको महिनामा।
मलाई थाहा भयो उसो मतलब काठमाडौँमा चाहिँ भदौको महिना हो त्यो भएको।
ए, गएको भाद्र महिनामा काठमाडौँमा नै उहाँले बिहे गरिसक्नु भएको थियो।
हजुर हजुर। उनीहरूको भनाइबाट तर आफूलाई चाहिँ कन्फर्म भएको मतलब सबैतिरबाट पक्का भएर म इन्डियाबाट चाहिँ माघको महिना पक्का भएर त्यतिखेर आएँ। थाहा भएको चाहिँ मलाई पक्का मतलब मलाई थाहा भएको माघको महिना भने मैले।
ए, तपाईँले थाहा पाउनुभएको माघको महिनामा है।
हजुर।
अनि तपाईँको बिहे भएको कति वर्ष भयो अहिले?
अहिले 8 वर्ष ठ्याक्कै चैत्र 29 गते भयो।
चैत्र
29 गते।
29 गते तपाईँको 8 वर्ष पुरा भयो। तपाईँको श्रीमानसँग माघी विवाह हो कि लभ म्यारिज हो?
लभ म्यारेज हो।
लभ म्यारिज हो। कति पढ्नु भएको छ तपाईँले?
11सम्म मात्र।
ए, 11सम्म पढ्नु भएको छ है, +2 पढ्नु भएको छ।
हजुर।
+2 पढ्दा पढ्दै
नै 9 क्लास पढ्दा
ए 9 क्लास पढ्दा पढ्दै माया प्रेम बस्यो।
नै माया प्रेम त कतिखेर कति थाहा भएन।
अनि
विवाह चाहिँ 9 क्लासको इक्जाम दिएर भयो।
ए 9 क्लास पढ्दा पढ्दै यहाँको विवाह भयो है। भनेपछि तपाईँको एक आपसमा एकअर्काले आफूलाई मन पराएर होइन यहाँहरूले बिहे गर्नुभयो। तपाईँको छ नि बिहे भइसकेपछि 8 वर्षसम्म राम्रै चल्यो घरबार।
एकदम राम्रोसँगै चल्यो।
के गर्नुहुन्थ्यो उहाँले काम? श्रीमानले के गर्नुहुन्थ्यो?
काम के गर्नु त कहिले इन्डिया बस्ने कमाउने
ए, श्रीमानले इन्डिया काम गर्नुहुन्थ्यो अनि बिचबिचमा आउने जाने गर्नुहुन्थ्यो।
आउने जाने गर्नुहुन्थ्यो।
अनि तपाईँको यो 81 तपाईँको चाहिँ जुन यहाँले माघमा थाहा पाएँ भन्नुभयो नि, उहाँले चाहिँ अर्को केटी लगेर गएको माघमा थाहा पाएँ भन्नुभयो, केटी चाहिँ कुन ठाउँको? कैलालीकै हो?
होइन, सल्लाहीको सोल्टी भन्ने ठाउँको, सोल्टी भन्ने ठाउँको।
सर्लाहीको सोल्टी भन्ने ठाउँको।
हजुर।
उनीहरूको भेटघाट कसरी भयो जस्तो लाग्छ यहाँलाई, के थाहा पाउनु भएको छ?
अब हामीहरू इन्डिया थियौँ, मतलब 1.5 वर्ष पहिला हामी इन्डिया गएको थियौँ। अनि त्यतिखेर चाहिँ अब इन्डिया थियौँ। इन्डिया हुँदाखेरि अब काममा नजाँदाखेरि अब घरमा बसेर इमो लाइफ ज्यादा चलाउनु थियो।
ए, तपाईँ भारतमा जानुभएको थियो श्रीमानसँग कति वर्ष पहिला?
हजुर। श्रीमान त इन्डिया गुजरातमै हुनुहुन्थ्यो। हामी फेरि उता सासु बुहारी यताबाट ऋण तिर्छौँ भनेर गएको थियौँ। ऋण नतिरिने खालको भएर यहाँ बसेर अनि फेरि त्यतै नै अब त्यहाँ उता गुजरातबाट हामीले उता हिसारमा बोलायौँ उहाँलाई।
तपाईँको बिहे भएको 8 वर्ष भयो है।
हजुर
अनि 8 वर्षसम्म तपाईँको चाहिँ यो माघ महिनामा तपाईँले थाहा पाउनुभयो उहाँले भदौमा बिहे गर्नुभएको रहेछ काठमाडौँ गएर होइन।
हजुर हजुर।
अनि तपाईँले थाहा पाइसकेपछि अनि तपाईँ घरमा भनाभन केही भयो?
घरमा भनाभन हुने कोसँग थियो, मतलब सासु र बुहारी अनि ऊ मात्रै थियो। हाम्रो फ्यामिलीमा त्यति नै हो। भनाभन त हुने अब मान्छे उसँग ऊ छैन, भनाभन अरूसँग त हुने भएन।
जस्तो छ नि तपाईँले भदौमा शङ्का गर्नु भएको छ नि त, काठमाडौँ गएको बेला भदौमा त्यो केटीसँग भेटघाट गरेर उनीहरूको चाहिँ सँगै बस्न थालिसकेको थियो क्या भन्ने शङ्का गर्नुभएको छ तपाईँले।
हजुर। शङ्का भन्नाले भदौको महिना तिनीहरूले भदौ कमसेकम भदौ अनि कार्तिकको बिचमा तिनीहरूको मतलब त्यसको मम्मी बुवाले मलाई फोन गरेका हुन्। फोन गरे। अब त्यतिखेर चाहिँ मैले अब त्यो अब पहिलेदेखि नै अब मान्छे अब मलाई चाहिँ राम्रै गरेको थियो, तर बाहिर चाहिँ अब केटीसँग लाग्ने या हो मैले मतलबै गरेको थिएन।
ए तपाईँसँग घरमा राम्रै थियो।
मसँग राम्रै थियो, बाहिर अब केटीसँग लाए पनि अब बोलचाल गरे पनि मैले त्यति खासै अब त्यो मलाई नराम्रो गरेको थिएन। अनि पछि भदौको महिना तिनीहरूको फोन आइसकेपछि चाहिँ तपाईँको श्रीमानले मेरो छोरीसँग बिहा गरेछ, अनि के यस्तो यस्तो गर्यो, अनि तपाईँलाई धोका दियो, अनि मेरो छोरीलाई पनि धोका दिन्छ त्यसले, तपाईँ यहाँ आउनुहोस् छिटो भनेर त्यसको बुवा मम्मीले फोन गरेको थिएँ। अनि मैले चाहिँ अब त्यो कुरालाई विश्वास मानिनँ, पहिलेदेखि केटी खेलाउने, मैले के गरी विश्वास मान्ने, कसैको भन्दैमा मैले त्यति ठुलो शङ्का लगेर पनि अब कसरी घर बिगार्ने, तर मैले त्यस्तो मैले भने जप्प गरोस् त्यो मतलब भएन भनेर यस्तै कुरा सुनाएँ तिनीहरूलाई, मजा गरेन भनेर मैले त्यस्तो शब्दहरू सुनाएँ तिनीहरूलाई। अनि फेरि तिनीहरूले फेरि अझ अर्को दिन फेरि के भने, नै तपाईँको श्रीमान र मैले छोरीलाई चाहिँ चौकीमा हालेछु भनेर भने, जेलमा हालेछु भनेर भने। अनि मैले भने तपाईँहरू मजा गर्नु लाग्नुभयो साँच्ची गर्नु लाग्नुभयो, अनि के हो त्यो के साँच्ची भन्नु भन्दाखेरि नै साँच्ची नै हो, हामीहरू सर्लाहीबाट भन्यो कि त त्यतिखेर चाहिँ कुन ठाउँबाट हामीहरू रातोरात बिहान 4 बजी चाहिँ काठमाडौँ पुग्यौँ भनेर भन्यो मसँग तिनीहरूले। अनि त्यसपछि त्यो भनिसकेपछि ठिकै छ, अगर त्यो तपाईँ मतलब तपाईँ अब कुरा साँचो भनेपछि तपाईँ त्यो भित्र हालिराख्नु, म पनि आउँछु, मलाई अलिक टाइम लाग्छ, अनि टाइम लाग्छ आउन, त्यसपछि तपाईँ हालिराख्नु म पुग्छु भन्दाखेरि उहाँले के भन्नुभयो, भोलिपल्ट बिहानपल्टी फोन गरेर नै हामीले दुइटालाई छुट्याइहाल्यो, दुइटाले राजी खुसी मतलब उसले छोड्छु भनिहाल्यो, म जान्छु भनिहाल्यो, अनि हामीले छोरी मतलब छोरी लगिहाल्यौँ, तपाईँको श्रीमान पनि अब आउँछ होला भनेर तिनीहरूले भने।
ए
अनि त्यसपछि अब आउँछ होला त भनेर अब मैले अब बाटो हेरेँ, उसँग अब नम्बर पनि थिएन, कन्ट्याक्ट गर्ने मतलब ऊ थिएन, मतलब नम्बर मलाई फोन पनि गर्थेन त्यतिखेर चाहिँ, नम्बर छैन भनेर मलाई यस्तै कुरा गर्थ्यो।
भदौको महिनाको कुरा है यो?
भदौ र कार्तिकको बिचमा कुरा मतलब हजुर
ए भदौदेखि कार्तिकको बिचमा भयो। तपाईँको इन्डियामा के काम गर्नुहुन्थ्यो श्रीमानले?
के नि अब मसँग अब देशीहरूको त्यही भाँडासाँडा धुने, झाडु पोछा लगाउने।
ए हजुर पनि काम गर्नुहुन्थ्यो इन्डियामा। अनि श्रीमानले कुन ठाउँ, बेङ्गलोर भन्नुभयो?
नै हिसार हरियाणा।
हरियाणामा है। अनि हेर्नु त अब अहिले भर्खरै सानो 4 वर्ष कस्तो कस्तो राम्रो नानी छ, बाबु छ हजुरको है। अब श्रीमानको मती बिग्रियो, श्रीमानले अर्की लिएर हिँडे। अब अहिले तपाईँले कसरी पालिराख्नु भएको छ बच्चालाई, आफूलाई चाहिँ कसरी जीविकोपार्जन गरिराख्नु भएको छ?
अहिले त फिलहाल माइतै छु।
ए अहिले माइती बस्नु भएको छ, माइती पनि यहाँको लम्की नै हो है।
हजुर लङ्किने
अनि तपाईँको अस्ति माघमा उहाँहरू जानुभयो, उहाँहरू दुईजना होइन?
को मतलब यसको ड्याडी र हो तिनीहरू त अब पहिल्यैदेखि वहीँ छन्, मतलब आएकै छैन यता त्यो काठमाडौँ छन्, कहाँ छन् यो थाहै छैन।
काठमाडौँ छन्। अहिले के हुन्छ तपाईँको फोन सम्पर्क हुन्छ कि हुँदैन?
फोन सम्पर्क हुँदैन, कहिले योसँग लुकेर कुरा गर्ने, कहिले सासूहरूले लुकेर कुरा गर्ने, यो गर्ने, अनि लुकेर किन कुरा गर्नु, मेरो सामने आएर कुरा गर, अनि लुकेर किन कुरा गर्छौ, लुकेर कुरा गर्छौ, मेरो छोरासँग कुरा नगर भनेर मैले यस्तो भने। अनि भन्दाखेरि तैँले आएर मेरो छोरालाई पिर्सेस गरेँ, अनि त्यसपछि म त्यो छोरालाई पनि ल्याइहाल्ने भन्ने जस्तो कुरा गरेँ त्यसले चाहिँ। अनि त्यसपछि टिकटककोबाट कुरा भयो, फेरि अरू मेसेन्जरबाट फोनबाट पनि कुरा गर्दिनँ त्यो अझ फेरि मसँग। अनि टिकटकको कमेन्टमा हुन्छ, त्यो कमेन्टबाटै नै त्यसले त्यो भनिसकेपछि मैले भने, त्यसपछि त्यसलाई गाली गरेँ पनि मैले, त्यसलाई त्यो केटीलाई गाली पनि गरेँ मैले। त्यो केटीलाई गाली गरिसकेपछि अनि त्यो गालीहरू सबैले देख्यो होला नि टिकटक चलाउने जतिले। अनि फेरि टिकटक चलाउने जतिले जसले मलाई चिनेछ तिनीहरूले पनि त्यो केटीलाई गाली गरे। अनि त्यो गाली गरिसकेपछि चाहिँ सबैलाई, अनि त्यसले चाहिँ अब त्यो केटीले चाहिँ भन्न पठाउनुपर्छ नि त, तेरो बुढीले यस्तो भन्नु भन्यो भनेर, त्यसकै दबाबमा चाहिँ भिडियो टिकटक बनाएर अनि मलाई समेत अनि त्यो गाली गर्ने केटी समेतले पनि उल्टो सुल्टो बकेर गाली गरेको थियो त्यसले।
ए तपाईँलाई सहयोग गर्न चाहने समाजका अन्य महिला दिदीबहिनीलाई पनि तिनीहरूले गाली गरे।
त्यसो गाली गर्यो, त्यो केटीले गाली गर्यो, मतलब त्यो गाली गर्न पठायो त्यसले।
ए त्यो केटीले चाहिँ के भन्छ अहिले कुराकानी हुन्छ तपाईँहरू दुईजनाको?
मसँग हुँदैन, यताउता कुरा सुनेछु, मतलब त्यो तैँले त्यतिखेर आफ्नो कोहीलाई बोलाउन सकिनस् गरे, अनि त्यसपछि तेरो कोही त मसँग ह्याप्पी भएर आएको अरे, यताउता मतलब उल्टो सुल्टो सुल्टो कुरा गर्दैन, उल्टै कुरा गर्छ, म छोड्दैन तेरो कोहीलाई भनेर यस्तो कुरा गर्छ।
अनि तपाईँले भन्नु भएन म एउटा छोराको आमा होइन, मेरो घरबार जमाया घरबार छ, अनि महिलाले महिलाको दुश्मन किन बन्ने, नगर बहिनी भनेर भन्नु भएन, सम्झाउनु भएन?
सबै चिज भन्यो उसले। सुरुमा त मलाई भन्दाखेरि त दिदी त मलाई त तपाईँ म त तपाईँको छोरा छ, तपाईँ हुनुहुन्छ भन्ने मलाई थाहा थिएन, तँलाई आज हिजो भनेको यो कुरा भन्यो, तपाईँहरूको खुसीको लागि म छोडिदिन्छु उसलाई, आएर लैजानु भनेर भने। अनि म इन्डियाको हरियाणा ठाउँमा अब काम गर्ने मान्छे, अनि हत्तापत्ता आएर मैले ल्याउन पनि कसरी सक्ने थियो त, ऊ त अब ठुलै थियो, अब एउटा बच्चाको बा पनि आउन पनि सक्थ्यो नि त उसलाई त। अनि फेरि सिधै तैँले गरे आफ्नो बुढो लग्न सकिने गरे, अनि त्यसपछि अहिले आएर अरे मेरो अनि बुढो छिनिस्, यो भनिस् ऊ त्यो भनिस् भनेर उल्टो सुल्टो मसँगै मलाई उल्टो गाली गर्ने काम गर्यो।
ए तपाईँ हरियाणामै हुनुहुन्थ्यो, उनीहरू काठमाडौँ थिए?
काठमाडौँमा त ऊ पहिल्यै नै पासपोर्ट बनाउन आएको थियो, विदेश
ए तपाईँ हरियाणामा काम गर्दै हुनुहुन्थ्यो, कति कमाउनुहुन्थ्यो महिनामा तपाईँ?
काम गर्दै थियो। अब त्यही हो, कहिले अब घरको काम त हो, तर कोठीहरूको काम कहिले 15-20 हजार, कहिले 10,000, कहिले 12,000 यस्तै मात्रै काम कमाउँछ।
अनि श्रीमान त्यहाँ हुँदा कति कमाउनुहुन्थ्यो श्रीमानले?
श्रीमानले अब एक महिना मसँग, 2 महिना राम्रोसँग मसँग गर्दाखेरि हामीले 22,000सम्म कमायौँ।
ए दुईटा श्रीमान श्रीमती मिलेर सँगै बसेको बेलामा 22,000सम्म बचाउनु भयो कि कमाउनु भयो?
कमाएँ त्यति बेला 22,000 बचाएँ पनि एकचोटि त, एक
कमाउनु भयो, 22,000 रुपियाँ बचाउनु पनि भयो होइन? अनि त्यति बेला राम्रै थियो तपाईँहरूको सम्बन्ध, राम्रै थियो।
बचाएँ। राम्रो छ।
अनि नेपाल गएर पासपोर्ट बनाउँछु अनि म अब विदेश जान्छु, यताको कमाइले पुग्दैन, हाम्रो बालबच्चा भोलि अरू पनि होला, पाल्न पुग्दैन भनेर श्रीमान नेपाल आउनुभयो।
ऋण छ घरको 7 लाख जति ऋण छ, घर लगाएर
ए ऋण पनि छ। ए घर बनाउँदा 7 लाख रुपियाँ ऋण ब्याङ्कबाट लिनुभयो हो?
होइन, मतलब गाउँको घर लगाएँ गाउँको मान्छेसँग, अनि समूहबाट निकालेको 2%।
उमेर कति भयो अहिले तपाईँको?
मेरो अहिले त 23 वर्ष।
23 वर्ष भयो होइन? 8 वर्ष अगाडि बिहे गर्नु भएको रहेछ, लभ म्यारेज रहेछ। अब त्यति बेला किशोर अवस्थामा अब एक किसिमको त्यो हुन्छ, सबैमा हुन्छ किशोर किशोरीहरूमा समस्या। अब उमेर नपुगिकनै बिहे गर्नु भएको रहेछ गर्नु त।
हजुर।
त्यति बेला चाहिँ अब मन पर्यो, माया भयो। पछि तपाईँलाई के लाग्छ कहाँनिरबाट तपाईँको यस्तो सम्बन्ध तपाईँको बिग्रियो होला जस्तो लाग्छ? तपाईँलाई आफूलाई के फिलिङ हुन्छ, के हुन्छ त्यस्तो कहिले सोच्नुहुन्छ एकान्तमा?
कहाँबाट बिग्रियो? जब गुजरात गयो, गुजरात गएपछि मैले घर लगाएँ सल्लाहबाट, मतलब हामी दुइटाकोमा सबैको सल्लाहबाट लगाएको घर हो त्यो। अनि पछि अब लास्टमा घर सर मतलब लगाइसकेँ, मैले कामसाम सबै सकाइसकेपछि अब मैले अब यसरी अब हुँदैन, मतलब कन्ट्याक्ट, त्यसपछि कन्ट्याक्ट गर्नै छोडिसक्यो त्यो मान्छेले मसँग गुजरात हुँदाखेरि। अनि फेरि मतलब
तपाईँ हरियाणा हुनुहुन्थ्यो, उनी चाहिँ गुजरात हुनुहुन्थ्यो होइन? उहाँ चाहिँ
पहिला म नेपालमै थिएँ, नेपालमा माइतीकै घरमा दोकान चलाइरहेको थिएँ।
ए तपाईँले माइतीको घरमा दोकान चलाउनु भएको थियो, उहाँ चाहिँ गुजरात जानुभएको थियो होइन?
हजुर,
ए
गुजरातमा फेरि यहाँको अब
कति सालको कुरा हो यो गुजरातको?
गुजरातको यो मतलब पसल ससल त्यही 1.5 साल पहिलेको,
1.5 वर्ष पहिलाको कुरा हो।
1.5 वर्ष, अब 2 वर्ष भन्नु पऱ्यो नि।
ए गुजरात जानुभएको थियो, त्यसपछि तपाईँसँग त्यति बेलाबाट उहाँ चाहिँ टाढा हुनुभयो, तपाईँसँग फोन सम्पर्क नगर्ने, तपाईँसँग चाहिँ कुरै गर्न नचाहने, बोल्दा बोल्दा पनि झर्किने होइन?
हजुर, कुरै बन्द गर्नुभयो, कुरै बन्द, हजुर, कुरै बन्द गर्नुभयो। फेरि अब यस्तरी अब ऋण तिराइ हुन्न भनेर अब दोकानको पैसाले कति हुन्छ महिना दिनको अब 400-500 हुन्छ पैसा, गाउँको पसल त भइहाल्यो 4-5।
अब 7 लाख रुपियाँ ऋण छ, श्रीमानले अर्को केटी लगेर हिँडिसकेको अवस्था छ। अब तपाईँले के सोच्नु भएको छ? ए फेरि घरमा पनि बस्न दिँदैनन्, सासूले ताला लाउनु भएको छ, म माइतमा बस्दै आएको छु भन्नुभएको छ। अब तपाईँको के हुन्छ अबको पाइला, अबको कदम के हुन्छ तपाईँको?
अबको पाइला के हुन्छ भन्नु, अब घरको ऋण अब तिर्दैनन्, नतिरे पनि पछि अब गाउँकोले अब आफै नै समात घरहरू बिक्री गर्छ होला। गाउँकोले अब साहुहरूले सबैले आफैले अब घर समातेर बेच्छन् होला नि सायद, अब त्यही गर्छन् तिनीहरूले। त्यो गरिसकेपछि मैले त
अनि हजुरको सासू कहाँ हुनुहुन्छ अहिले?
छोरी ठाउँ इन्डिया हरियाणामा,
ए यहाँ घरमा ताला लगाएर तपाईँले घरबाट निकाले जस्तै हो?
इन्डियामा निकाले जस्तो होइन, म इन्डियाबाट ठ्याक्कै हामीहरू आयौँ माघको महिना आयौँ, आएर 2-4 दिन अब इन्डिया बसेँ, 1.5 वर्षसम्म बसेँ, माइत बसौँ भनेर माइतै बसेको थिएँ म 2-3 दिन। अनि ऊ मतलब त्यही अझ राति अब त्यही राति नै कुरा भयो उसको बुवासँग पनि हुँदाखेरि चाहिँ मैले त्यही त भनेँ, अब के भन्छ अब त्यसरी आउँदैनस् भनेपछि म तेरो आमालाई पनि हाल्छु अनि पछि आउँछस् होला भन्दाखेरि अनि आमा चाहिँ अब कुरा भए आउँथ्यो। अनि त्यहाँ कुरा भएर रातोरात ताला लगाएर चाहिँ नभनेरै गइहाल्नु भयो।
ए अस्ति माघतिरको कुरा हो यो।
हजुर, माघको महिना।
तपाईँले थाहा पाउनुभयो श्रीमान काठमाडौँमा अर्को केटी लिएर बसेको छ भन्ने थाहा पाउनुभयो, अनि तपाईँले श्रीमानलाई फोन गरेर भन्नुभयो त आउँदैनस् भने म तेरो आमाको नाममा पनि मुद्दा हाल्छु भन्दाखेरि आमा चाहिँ राति नै ताला लगाएर हरियाणातिर हिँड्नुभयो।
हजुर, हजुर, हिँड्नुभयो।
अब घरको ऋण 7 लाख छ, अब श्रीमानले अर्को श्रीमती लगेर गइसकेको अवस्था छ, फर्किने जस्तो देख्नुहुन्छ?
फर्किने त कुनै चान्सै छैन।
फर्किने कुनै अब त्यो कुनै आशै छैन भनौँ होइन, फर्किने आश छैन। अब तपाईँ के गर्नुहुन्छ त? अब तपाईँ अब त्यो श्रीमानले तपाईँले नसम्झिने, अनि तपाईँको एउटा सानो 4 वर्षे छोरा पनि छ होइन, अब तपाईँ के गर्नुहुन्छ? के गर्दाखेरि आफूलाई चाहिँ अलि आत्मालाई मनलाई शान्ति मिल्ला जस्तो लाग्छ तपाईँलाई?
अब शान्ति त पढाइ।
अब बाँकी जीवन पुरै 23 वर्षको उमेर भयो, बाँकी जीवन पुरै तपाईँको अगाडि सिङ्गो जीवन छ।
हजुर, अब छोरा पालेर बस्ने, अब थोरै पढाइ अब आधै छ, पढाइ गर्ने सोचेको छु, अब के हुन्छ अगाडि त थाहा भएन, सोचाइ चाहिँ अब त्यही छ।
तपाईँको छोरा कति वर्षको भयो?
कार्तिकमा 4 वर्षको।
बाबु कार्तिकमा 4 वर्ष पुग्छ है।
हजुर,
तपाईँको श्रीमानले इन्डियामा सँगै बस्नुभयो, कति वर्ष बस्नुभयो तपाईँ श्रीमानसँग इन्डियामा?
इन्डियामा अहिले मतलब 1.5 वर्षभन्दा पहिले मतलब भदौ महिनासम्म सँगै बस्यौँ।
इन्डियासँगै बस्नुभयो है।
हजुर,
अनि इन्डियामा उहाँले इमो चलाउनुहुन्थ्यो, इमो लाइभ चलाउनुहुन्थ्यो।
इमो लाइभ इमो फेसबुक चलाउनु हुँदैन, अब इमो लाइभ यस्तो वाट्सएप यो चलाइराख्नु।
इमो चलाउने क्रममा अब सर्लाहीको केटीसँग उहाँको चाहिँ अब भनौँ इमोबाटै माया प्रेम बस्यो।
हजुर हजुर।
अनि उहाँहरू चाहिँ नेपाल तपाईँसँगै आउनुभयो कि उहाँ चाहिँ अलि अगाडि आउनुभयो?
उहाँलाई भदौको महिना पासपोर्ट विदेश जान्छु भन्नुभयो थियो। अब हामी अब दाइ विदेशमा छ, अनि दादाले चाहिँ म भिजा पठाइदिन्छु, ज्वाइँलाई चाहिँ पासपोर्ट बनाउनुको लागि नेपाल पठाइदेऊ भनेर भने। अनि त्यसपछि त्यतिखेर पठाएको, अगाडि आउनुभयो भदौको महिना।
ए भदौको महिना तपाईँभन्दा अगाडि आउनुभयो उहाँ चाहिँ।
हजुर
अब यो तपाईँले ठ्याक्कै अब घर बेच्ने हो भने ऋण तिर्न मात्रै पुग्ने भन्नुभयो होइन?
हजुर।
त्यो
16 धुर मात्रै जग्गा छ, 16 धुरमा मिनी घर हो, मिनी घर हो।
ए मिनी घर हो, 16 धुर जग्गा मात्रै छ।
हजुर।
अब श्रीमान फर्केर नआउने अनि घर चाहिँ साहुहरूले लैजाने, अब तपाईँले के गर्नुहुन्छ अब?
के गर्ने अब, छोरा पाल्ने बस्ने माइतीहरूले चाहिँ अब बस्ने बास दिएकै छन् भनौँ,
ए यहाँलाई माइतीले बस्ने घर दिनु भएको छ, बनाइदिनु भएको छ?
माइतीकै घरमा बस्छु भनौँ, बास दिएको छन् भनौँ, बास घाँसको बास दिएकै छन्।
ए माइतीकै घरमा बस्नुहुन्छ। अब त्यो श्रीमानबाट उहाँबाट जो हुनुहुन्छ नि, हजुरको श्रीमानको नाम के भन्नुभएको थियो यहाँले?
तुलाराम भण्डारी,
तुलाराम भण्डारी है। तुलाराम भण्डारीले बिहे गरेको केटीको नाम
मेरिका बस्ने, मेरिका बस्ने।
मेरिका, मेरिका, मेरिका भण्डारी, मेरिका बस्नेत।
हजुर, मेरिका बस्ने।
सर्लाही जिल्ला कुन गाउँपालिका हो, कुन वडा हो थाहा छैन यहाँलाई?
शङ्कर गाविस नगरपालिका भन्नुभएको थियो,
शङ्कर गाउँपालिका, ए शङ्कर नगरपालिका, वडा नम्बर के हो थाहा छ?
नगरपालिका वडा नम्बर 5 यस्तै भन्न लाग्थ्यो। त्यसको बुवा मम्मीले भनेको हुन्
ए वडा नम्बर 5। गाउँको नाम के अरे?
सरलाई सोल्टी भन्ने।
सर्लाही सोल्टी गाउँको नाम।
हजुर।
अनि अब उनीहरू काठमाडौँमा छन् यति बेला, उनीहरू चाहिँ रमाइराखेका छन् होइन। उनीहरूको चाहिँ अब हामीले नयाँ जिन्दगी सुरु गऱ्यौँ भन्ने लाग्यो होला उनीहरूलाई, तर आफ्नो कारणले गर्दा एउटा अबोध बालक र तपाईँको एउटा आफूलाई सधैँभरि जीवनभरि माया गर्छु भनेर आफ्नो चाहिँ माइतीघर छोडेर आएको जीवन सङ्गिनीको अवस्थाबारे उनीहरूले यति बेला चाहिँ कुनै हेक्का राख्न सकेका छैनन्, उनीहरूले चाहिँ सोच्न सकिराखेको अवस्था छैन होइन। अब त्यो श्रीमान, तपाईँको श्रीमानसँग तपाईँले अब बाँकी जीवन बिताउन सक्ने अवस्था पनि देखिराखेका छैन, किनभने माघदेखि अहिलेसम्म तपाईँले धेरै पटक सम्पर्क गर्नुभयो होला, तर उनीहरू चाहिँ सम्पर्कमा आइराखेको अवस्था छैन होइन। सम्पर्कमा आए पनि कसरी बोल्छन्, रिसाउँछन्, गाली गर्छन्?
केटाले त सिधा गाली फरादै गर्छ, गाली गर्छ, गाली गर्छ।
ए श्रीमानले सिधै गाली गर्नुहुन्छ, तपाईँले फोन गरेर चाहिँ गाली गर्नुहुन्छ होइन?
उसले गाली गर्न पठाउँछ होला, सिधा कुरा गर्न दिन्न। कसै मेरो बहिनीहरू अर्को ठुलोबाको छोरी छन्, तिनीहरूले पनि कन्ट्याक्ट गर्न खोजेछन् भिनाजु भन्दाखेरि उसले त्यो मोबाइल समात्ने रहेछ, ऊ सिधै न उसले गन्दै गाली फरार गर्ने।
ए श्रीमानको मोबाइल, तपाईँको श्रीमानको मोबाइल पनि
मोबाइल समात्न पनि दिन्न होला सायद। फेरि ऊ खुदै पनि भन, मेरो हातमा मोबाइल हुन्न, अमेरिकाको हातमा हुन्छ।
ए
पहिला जतिखेर विवाह भएको थियो मेरो त्यतिखेर खुदैले पनि भनेको
अहिले बिहे गरेको केटीको हातमै हुन्छ मोबाइल,
मोबाइल।
मेरिका बस्नेतसँग होइन?
हजुर
अब के मैले अघि पनि सोधेँ यहाँलाई, अब चाहिँ सकिँदैन बस्न भन्ने लागेको छ यहाँलाई, कानुनी बाटो अप्नाउनुहुन्छ?
हजुर।
कानुनी बाटो अप्नाउनुहुन्छ? कानुनी बाटो भन्नुको मतलब अब कानुनी प्रक्रियाबाट गएर त्योबाट सम्बन्ध विच्छेद गर्नुपर्ने होला होइन, अलग जान, अलग बस्नुपर्ने होला, तपाईँ पनि त स्वतन्त्र हुनुपर्ने होला।
कस्तो कानुन?
अब उसले चाहिँ आफ्नो जीवन चाहिँ अर्को केटीसँग चाहिँ काठमाडौँमा अर्थात् देशको कुनै अन्य ठाउँमा बिताइराख्ने होइन, तपाईँले चाहिँ अब उसँगै उसकै नामकै सिन्दुर लगाइराख्नुपर्ने, उसको नामसँगै जोडिएरै बस्नुपर्ने भन्ने छैन होला। के गर्नुहुन्छ तपाईँ?
उसले अब सजाय दिने, म त छोरो पालेर बस्ने, छोरो लाउन पाउँदैन तिनीहरूले, मसँग छोरो छिनेर लाउन पाउँदैन।
ए छोरो चाहिँ तपाईँ पालेर बस्ने भन्ने भयो, ए छोरो चाहिँ उता नदिने। अब निश्चित बच्चाको उमेर पुगिसकेपछि बच्चाको अधिकारको कुरा हो, बच्चा आमासँग बस्ने कि बुवासँग बस्ने भन्ने रोज्ने कुरा के अरे बच्चाको कुरा हुन्छ होइन। नेपालको कानुनमा तपाईँले म छोरो पालेर बस्छु छोरो दिन्न भनेर भन्न पाउने कुरै रहँदैन। त्योभन्दा त्यो अलि पछिको कुरा हो, 4 वर्ष भयो, अब 1 वर्ष छ, बच्चाले पनि आफैले स्वविवेकले म कहाँ बस्ने भन्ने कुरा निर्णय गर्ने कुरा बच्चाको अधिकारको कुरा रहन्छ। अब अहिले छ नि तत्काल तपाईँ चाहिँ अब कानुनी उपचारको बाटोतर्फ अगाडि बढ्नुहुन्छ।
हजुर, कानुनको अब तिनीहरूले त बहुविवाह मतलब तिनीहरूले त न्याय सजाय त पाउनुपर्छ।
अब तपाईँले जानकारी पाएको मागमा हो,
हजुर, माघमा मैले जानकारी पाएँ अनि यहाँ आएर मैले मुद्दा मतलब केस पनि गरेँ, यता निवेदन पनि दिएँ चौकीमा। उहाँहरूले अब
ए चौकीमा निवेदन दर्ता भएको छ, अनि उहाँहरूले के भन्नुभयो, सुरक्षाकर्मी दाजुभाइहरूले के भन्नुभयो?
भइसक्यो, अब छिटो अब त भन्ने बित्तिकै हुँदैन, बिस्तारै हुने हो भनेर भने। त्यतिखेर तिनीहरू काठमाडौँमा छ भन्ने पक्का पनि थाहा थियो मलाई। त्यतिखेर तपाईँहरू हेर्नु भन्दाखेरि उहाँले भन्नुभयो कि अब तिमीलाई पक्का पक्का छ भनेर अब ठाउँ पक्का गर न भनेर भन्यो।
ठाउँ पक्का गर्ने भए त हामीले सक्ने भए त उहाँहरूको पास किन जान्थ्यौँ हामीले। उहाँले भन्नुभयो कि नै पक्का गर त्यसपछि हामी त्यहाँ जान्छौँ अरे भन्ने कुरा गर्नुभयो। चिन्ता नगर हामी छोपिहाल्छौँ भन्ने जस्ता कुरा गर्नुभयो। तर आजसम्म केही गर्नु भएन। अब यो लकडाउनले गर्दा रोकिएछ, लकडाउन खुल्ने बित्तिकै हामी अगाडि बढ्छौँ भन्ने जस्ता कुरा गर्नुहुन्थ्यो। अब के गर्नुहुन्छ थाहा छैन।
भर्खरै 23 वर्षकी हुनुभयो लक्ष्मी तिमिल्सिना भण्डारी। यति बेला हामीसँग हुनुहुन्छ, हाम्रो स्क्रिनको अगाडि हुनुहुन्छ। सानो 4 वर्षको बाबु छ कपिल। घर बनाउँदाखेरि 7 लाख रुपियाँ साउको ऋण छ थाप्लोमा। अनि श्रीमान चाहिँ सर्लाहीको मेरिका बस्नेतसँग काठमाडौँमा बस्दै आएका छन्। यिनलाई अलपत्र छोडेका छन्। सासूले पनि घरमा ताला लगाएर आधा रातमा छोरी बस्ने ठाउँ भारतको हरियाणा राज्य गइसकेका माघको महिना भन्ने कुरो उहाँले दुःखदायी कुरा गर्नुभएको छ। एकदमै अत्यन्तै मार्मिक, अत्यन्तै पीडादायी अवस्था हामीले देखिरहेका छौँ। साँच्चै भन्ने हो भने यति बेला क्यामेराको स्क्रिन अगाडि उहाँको आँखामा आँसु टलपल टलपल भइरहेको हामी हेर्न सकिरहेका छौँ, हेरिरहेका छौँ। आज हामीले यो विषयवस्तु तपाईँको माझमा पस्केका छौँ। साथीहरू, विशेष गरी भन्ने हो भने जुन अहिलेको नेपालको जुन कानुन छ, यो कानुन एकदमै राम्रो छ महिलाहरूको लागि, पीडित महिलाहरूको लागि, अन्याय परेका महिलाहरूको लागि एकदमै राम्रो कानुन छ। उहाँले पनि कानुनको उपचार, कानुनको सहारा लिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। जुन श्रीमानले उहाँलाई माया नगरी, उहाँलाई चाहिँ वास्तै नगरी छोडेर हिँडेको छ, अब त्यो श्रीमानका बारेमा उहाँले धेरै सोच्नुभयो, धेरै विचार गर्नुभयो, तर पनि श्रीमान फर्केर आउने छाँटकाँट छैन। श्रीमानलाई फोन गर्दा अहिलेको नयाँ श्रीमती, कान्छी श्रीमती अर्थात् मेरिका बस्नेतले फोन उठाउने र गाली गर्ने, अपशब्दहरू बोल्ने गरे गुनासो पनि लक्ष्मीजीले गर्नुभएको छ, लक्ष्मी बहिनीले गर्नुभएको छ। तपाईँ के भन्नुहुन्छ? हामीलाई धेरै साथीले हेर्नु भएको छ होइन, देश विदेशमा, युट्युबमा, फेसबुकमा, सामाजिक सञ्जालमा र हाम्रो एफएम रेडियोमा सबैतिर धेरै साथीहरू हेरिराख्नु भएको छ हामीलाई। के भन्नुहुन्छ लक्ष्मी बहिनी अब अन्तिममा?
अन्तिममा के भन्नु, मतलब तिनीहरू अब म हामी नजिक त छैनन्, मतलब हेर्ने जति छन् तिनीहरूले पनि हेरेर होलान्, अब तिनीहरूले पनि देखे होलान्, तिनीहरू कहाँ छन् त्यो पत्ता लगाएर मतलब छिटोमा तिनीहरूलाई सजाय दिनमा गर्दै गयो। अब यति हो, जसरी पनि छोरा मेरो बनाइदिनु।
छोरा तपाईँको अब त्यो कानुनी रूपमा चाहिँ मैले अघि नै यहाँलाई जानकारी गराएँ, कानुनी रूपमा चाहिँ एक किसिमको हुन्छ, तर सामाजिक रूपमा अब तपाईँहरू समाजका मान्छेहरू बसेर एक किसिमको र बच्चा पनि तपाईँसँग नजिकै भएको कारणले गर्दा तपाईँसँगै बस्ने चाहना राख्न सक्छ भोलिका दिनमा, त्यो पछि आउने कुराहरू हो। भनेपछि अन्तिममा तपाईँ चाहिँ सबै साथीहरूलाई म पीडामा छु, मलाई सहयोग गर्नु पर्यो भन्न चाहनुहुन्छ।
हजुर
कानुनी रूपमा हुन्छ कि कुन रूपमा हुन्छ, कसरी हुन्छ, मलाई न्याय दिलाइ पाऊँ भन्ने यहाँको माग छ है।
हजुर।
आदरणीय दर्शक महानुभावहरू, र यति बेला हामीलाई कैलालीको लम्कीमा अवस्थित समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेडियो स्टार 95.3 मेगाहर्ज मार्फत सुदूर र मध्यपश्चिमका अधिकांश भूभागमा सुनिरहनुभएका सम्पूर्ण श्रोता महानुभावहरू र सँगसँगै हाम्रो Facebook group red star TV 4K परिवर्तनको संवाहक मार्फत हामीलाई हेरिरहनुभएका र हाम्रो युट्युब च्यानल परिवर्तनको संवाहक रेड स्टार टिभी मार्फत हामीलाई विश्वका सबै स्थानहरूबाट एकैसाथ हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई हामीले लक्ष्मीको जीवनमा आएको भुइँचालो, श्रीमानलाई औधी माया गर्दा गर्दै, श्रीमानलाई सबै कुरा आफूले सपोर्ट गर्दा गर्दै, सहयोग गर्दा गर्दै र श्रीमान एक्लैले कमाएर केही हुँदैन, मैले पनि कमाउनुपर्छ, मैले पनि काम गर्नुपर्छ भनेर आफ्नो सोचलाई महान र फराकिलो पार्दै लक्ष्मीले भारतका गल्लीहरूमा, त्यहाँका साहु महाजनका घरहरूमा भाँडा धुने र कपडा धुने काम गर्दै कमाएर आफ्नो परिवारलाई सुखी राख्ने गरेका प्रयत्नहरूलाई लत्याउँदै लक्ष्मी तिमिल्सिना शर्मा भण्डारीको श्रीमान तुलाराम भण्डारी एकाएक पासपोर्ट बनाउन जान्छु भन्दै काठमाडौँमा गएर सर्लाहीकी मेरिका बस्नेतसँग विवाह गरेको जुन खबरले लक्ष्मीको जीवनमा एक किसिमको पराकम्प ल्याइदियो, यो तपाईँ हामी जो कोहीले पनि सुन्दा आँखाबाट आँसु नरसाई रहन सक्दैन। साथीहरू, दर्शक महानुभावहरू, श्रोता महानुभावहरू, हामीले लक्ष्मीको जीवनको केही अंश हाम्रो ओपनिङमा राख्यौँ र त्यसपछि लक्ष्मी तिमिल्सिनासँग गरिएको कुराकानी र लक्ष्मी तिमिल्सिनाले आफूलाई न्याय चाहियो भन्दै गरेको अलाप विलाप पनि यहाँहरूका माझमा राख्यौँ हामीले, यहाँले हेरिसक्नुभयो। अब हामी तपाईँलाई एउटा त्यस्तो दृश्य देखाउँदैछौँ। घरमा श्रीमती छ, श्रीमती आफू पनि कडा मेहनत गरिरहेकी छ र मेहनत गरेर आफ्नो माइतीबाट दुःख जेलो गरेर मागेर श्रीमानलाई पासपोर्ट बनाएर विदेश पैसा कमाउने भनेर पठाउन तयारी गर्दैछ श्रीमती। श्रीमती आफू भारतको एक बिरानो सहरमा छे, हरियाणाको बिरानो सहरमा छे, श्रीमानलाई त्यहीँबाट काठमाडौँ पठाउँछे, पासपोर्ट बनाउनुहोस्, विदेश जानुहोस् र परिवार हाम्रो सुखी हुन्छ भनेर। यति धेरै अपेक्षा, यति धेरै इच्छा राखेर पठाएको श्रीमानले काठमाडौँ गएर अर्कै केटीलाई बिहे गरेर रमाइरहेको छ भनेर सुन्दा घरको श्रीमतीलाई कस्तो महसुस भयो होला, हामी शब्दमा व्याख्या गर्न सक्दैनौँ। ती शब्दहरू हामीसँग छैनन् त्यसरी व्याख्या गर्ने र लक्ष्मीको पीडालाई हामी शब्दमा उतार्न सकिरहेका छैनौँ। श्रोताहरू, यतिसम्म भए त लक्ष्मीले पचाउँथिन्, तर जब लक्ष्मीले हामीलाई भेटिन् र आफूसँग भएका सबै पीडाका पोका पन्तुराहरू फुकाइन् र सँगसँगै श्रीमानलाई लक्ष्मीले घर आउन आग्रह गरिन्, आफ्नो श्रीमानलाई छोडिदिन, घरमा अबोध बालक कपिललाई राख्दै श्रीमानको बाटो पर्खेर बसेको छु मेरिका, मेरो श्रीमानलाई पठाइदेऊ भन्दा त्यो अलाप विलाप र पीडा मेरिका र तुलारामले सुन्न चाहेनन्, सुनेनन्। लक्ष्मीको जीवनमा आँधी, हुरी, तुफान र भुइँचालो ल्याइदिने मेरिका एक शिक्षित केटी पनि हुन्। उनी उच्च शिक्षा पढ्दैछिन्, तर कम्तीमा एउटा महिला भएर अर्को महिलाको घर उजाड बनाउने सोच्नसम्म पनि कसरी सकिन् मेरिकाले? आज सबैको मनमा यही जिज्ञासा छ, यही प्रश्न छ। मेरिकासँग हामीले पनि कुरा गर्यौं, हामीले पनि टेलिफोनमा भिडियो कलमा कुरा गर्यौं। मेरिकाले मलाई श्रीमान तुलारामले झुक्काएर बिहे गरेको बताइन्। सुरुमा उहाँले आफू अविवाहित रहेको बताएर मसँग माया प्रेमको कुरा गरेको बताइन्। तर के मेरिकाले एक पराई केटाले माया प्रेमको प्रस्ताव राख्ने बित्तिकै उसको सबै पृष्ठभूमि, उसको पारिवारिक अवस्था सबै नबुझिकन सिधै माया प्रेमको प्रस्ताव स्वीकार्न सुहाउँछ? मेरिका जतिको पढे लेखेको, अधिकारका कुरा बुझेको, कर्तव्यका कुरा बुझेको, यो समाज बुझेको, यो संसार बुझेको र समाजलाई बदल्न सक्ने क्षमता राख्ने मेरिका बस्नेत जस्तो केटीले, एकजना महिलाले अर्को महिलाको घरबार छिन्नुभन्दा पहिला कम्तीमा त्यो केटासँग सबै कुरा बुझ्नु पर्थ्यो कि पर्थेन? उनको कमजोरी गल्ती त्यहाँनिर भयो कि भएन? मेरिकाले ठिक छ थाहा पाइनन् उनले। सुरुमा तुलाराम भण्डारीले उनीसँग म अविवाहित हुँ, म तिमीलाई जीवनभर खुसी राख्नेछु, म तिमीलाई चाहन्छु भनेर झुक्क्यायो, उनीसँग बिहेको प्रस्ताव गर्यो, बिहे भयो। तर त्यो बिहे भइसकेपछि मेरिकालाई थाहा भयो, लक्ष्मीको फोन गयो, लक्ष्मीले आफ्नो श्रीमानको खोजी कार्य जारी राखिन्। तत्पश्चात थाहा भइसकेपछि मेरिकाले इमानदारीपूर्वक तिम्रो त घरमा श्रीमती रहेछ, 4 वर्षको सानो कलिलो माया लाग्दो छोरा पनि रहेछ तुलाराम, तर तिमी यहाँ मसँग बस्न उचित छैन, तिमी जानुपर्छ, तिमीले आफ्नो घर सम्हाल्नुपर्छ, तिमीले मलाई झुटा बोल्यौ ठिकै छ, तिमीले मलाई ठग्यौ ठिकै छ, तिमीले त्यो ठगेको कुनै दिन पश्चाताप गरौला, कुनै दिन तिमीले सजाय पाउला, तर अहिलेलाई म आफ्नो बाटो लागे भनेर उनी छुट्टिनु पर्थ्यो कि पर्थेन? तर श्रोता महानुभाव, दर्शक महानुभावज्यूहरू, त्यसको साटो लक्ष्मीले अनुनय विनय गर्दै आफ्नो श्रीमान फर्काइदिन आग्रह गर्दा मेरिकाले के गरिन्, तपाई हामीलाई सुन्दा पनि एकदमै आङसिरिङ्ग हुन्छ। उनले तुलारामलाई सँगै राखेर विभिन्न प्रकारका विभिन्न एक्सनमा, विभिन्न गीत संगीतमा टिकटक बनाएर सामाजिक सञ्जालमा हालिन्, सामाजिक सञ्जालमा पोस्ट गरिन्। मेरिका तुफान भण्डारी नामबाट उनले सामाजिक सञ्जालमा लक्ष्मीको जुन घाउ छ त्यो घाउमा मानव भएर, एउटा महिला भएर मलमपट्टि लगाउनुको साटो त्यो घाउमा उनले नुन चुक छर्ने दुष्प्रयास गरिन्। उनले यति मात्र होइन, कलमा फोनमा उनले त जे गर्न सक्छस् गर, तैँले आफ्नो श्रीमानलाई खुसी राख्न सकिनस्, तैँले खुसी राखे भए तेरो श्रीमान मसँग आउँथ्यो, हेर त मेरो श्रीमान कति खुसी छ मसँग, तुलाराम भण्डारी मसँग कति खुसी छ त हेर्न सक्छस्, त हेर मैले त्यति धेरै खुसी दिएकी छु, तैँले खुसी दिएको भए मसँग आउँथ्यो, श्रीमानलाई खुसी राख्न नसक्ने अहिले डाहा गरेर हुन्छ भन्ने एकदमै दुःख लाग्दो सुन्दै रिस उठ्ने प्रकारको उनले जवाब फर्काइन्। त्यति बेला लक्ष्मीले आफूलाई एकदमै अन्याय, निरीह र एक्लोपनको महसुस गरिन्। आफूलाई संसारमा साथ दिने अब कोही छैन त, उनको मनमा यही जिज्ञासा खेल्न थाल्यो। तपाई हामी पनि एकपटक त्यो घटनालाई नजिकबाट निहालेर हेऱ्यौँ भने लक्ष्मीको वास्तविक पीडा तपाई हामीले बुझ्न सक्छौँ, बुझ्ने कोसिस गरेका छौँ हामीले। लक्ष्मी तिमिल्सिना भण्डारीको श्रीमान तुलाराम भण्डारी र सर्लाहीकी मेरिका बस्नेतले लक्ष्मी तिमिल्सिनालाई सघाउनुको साटो, थमथम्याउनुको साटो, न्याय दिलाउनुको साटो, म छु भनेर भन्नुको साटो उनीहरूले के सम्मको हरकत गरे तपाईहरू पनि एकपटक हेर्नुहोस् यी टिकटक भिडियोहरू।
खुसीले बसेँ हौ म।
होस गर है। अनि लक्ष्मी सुन एउटा कुरा होइन, तँलाई राम्रोसँग हामीहरूले सम्झाएको पनि हो है, तँलाई राम्रोसँग कुरा पनि गरेको होइन। त्यो मलाई मै 2 रुपियाँको दारू खाएर मै तेरो बाउले प्यार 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 गर्दैमा अनि तैँले म जे पाएँ त्यही गर्दैमा केही पनि हल्लिनेवाला छैन क्या। मैले मेरो खुसीले बिहे गरेको होइन, कसै मेरो भिडियो भाइरल गरिदेऊ, युट्युबमा हालिदेऊ, जेमा पनि हालिदेऊ, मेरो खुसीले बिहे गरेको, म खुसी छु, ह्याप्पी पनि छु होइन, म जे छु ठिक छु, सिधै कुरो मैले भनिदिएको छु। आफ्नो औकातमा बस्ने कोसिस गर। मेरो बारेमा जसले जो केटीले पनि नराम्रो कमेन्ट गर्छ नि राणीकी छोरीहरूलाई सिधै काटिदिने हो म।
होस गरेर अहिलेसम्म चुप्पै लागेर बसिरहेको छ। साला खाते नि दुई कौडीकोहरू मुलाई कमेन्ट गर्दै हिँडिरहेको हुन्छ, रियल कुरा के हो थाहा छैन। म चुमुक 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 भएर बयस आइरह होला, अनि त्यही भएर अरूको बारेमा जे पाए त्यही कमेन्ट गर्छन्। म ह्याप्पी भएको छु, खुसी छु, म खुसी भएर मैले बिहे गरेको। कसैको बाउको केही छ मेरो मासाला तिमीहरू सबको लड्डु जत्रो आँखा भइरहेको छ कि मेरो बुढीलाई देखेर होइन। राम्रो मान्यो भने त मायाको पर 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 बयस आउँछ नि यिनीहरूको। मुला के भयो तिमीहरूलाई साला मेरो बुढी, यो मेरो बुढी हो, चिनिराख, सबै चिन है, सबको तिमीहरूको घाँटीमा खुकुरी राख्छु है, विचार गर। मेरो इच्छा हो, मेरो चाहना हो, बुझ्यो?
आफूले राम्रोसँग राख्न सकिनँ अनि अहिले अरूले राम्रो राख्दाखेरि गर्ने।
मुला तिमीहरू म धेरै ख्यासेस नगर है, तिमीहरू जस्तो म कटोरा थापेर हिँड्ने मुला भिखारी होइन क्या, बुझिस् साला। तिम्रो मुला खुसी छु म, ह्याप्पी छु, यो मेरो बुढी होइन म्याकसम।
यति ह्याप्पी छ देखियो नि, जबरजस्ती राखेको छुइनँ मैले। म ह्याप्पी छु, मैले ह्याप्पी राखेको छु, तँसँग ह्याप्पी नभएर मसँग बुझिस् नि मासाले।
होस गर है म्यासाला केटीहरू साला थुक्क मुई तिमीहरू अरूको उसमा कमेन्ट गर्दै हिँडिरहेको हुन्छौ साला, लाज नपत्याकी साला खाते नि केटीहरू, होस गर है म्या कसम फेरि खान्छस् नि कट्टा।
आदरणीय दर्शक महानुभावहरू अनि श्रोतागणहरू, हामीले आज तपाईँको माझमा कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 1 लम्की नमुना स्कुल नजिकै घर भएकी लक्ष्मी तिमिल्सिना भण्डारीको भिडियो कथा प्रस्तुत गरिरहेका छौँ। यो भिडियो कथामा तपाईँलाई हामीले एकजना चेली, एकजना नारी आफ्नो जन्मघर छोडेर सदा सदाका लागि पराईको घरमा जान्छे, पराईको घरमा पराई मान्छेहरूसँग नजिकिँदै जान्छे, सम्बन्ध बनाउँदै जान्छे र उनीहरूको सेवा गर्दै जान्छे र सबै थोक आफ्नो त्यही हो भन्ने ठान्छे। त्यो घरमा श्रीमानसँगै बस्न थाल्छे र श्रीमान श्रीमतीको माया प्रेम स्नेहबाट बच्चा जन्मिन्छ, छोरा जन्मिन्छ। त्यो छोरा जन्मिसकेपछि श्रीमान अर्कै केटीसँग लसपस गर्न थाल्छ र घर छोडेर अर्कै केटीसँग बाहिरै बस्न थाल्छ, श्रीमतीको वास्ता गर्न छाड्छ। आफ्नो सानो अबोध 4 वर्षीय बालक, बाबा तपाईँ कहाँ हुनुहुन्छ, तपाईँलाई हाम्रो माया लाग्दैन, मेरो मम्मी घरमा हुँदाहुँदै तपाईँ अर्को केटी भगाएर किन लिएर जानुभयो भनेर बच्चाले, त्यो छोराले अलाप विलाप गर्दैछ। हेर्नुहोस् त्यो बच्चाको यो एकदमै मर्मस्पर्शी भावविह्वल बनाउने कारुणिक स्वरमा बच्चाले कसरी बाबा बाबा भनेर बोलाइरहेको छ। त्यो बच्चाको मनोविज्ञानमा के असर पर्यो होला तुलाराम भण्डारी र मेरिका बस्नेतको यो कदमले? उनीहरूले सोच्नु पर्छ कि पर्दैन? आदरणीय साथीहरू, तपाईँहरू पनि मूल्याङ्कन गर्नुहोस्, तपाईँहरू पनि विश्लेषण गर्नुहोस् र यो कुरोलाई हामीलाई आशा छ बढीभन्दा बढी यहाँले सेयर गर्नुहुनेछ, बढीभन्दा बढी साथीहरूसँग पुगोस् र आगामी आउँदा दिनहरूमा हाम्रा चेली, हाम्रा बहिनी, हाम्रा छोरीहरूले, हाम्रा बुहारीहरूले यस्ता किसिमका घटनाको दुःखदायी अवस्था सहनु नपरोस्, यस्ता किसिमका घटनाहरूले पीडित बन्न नपरोस्, कसैको श्रीमान कसैको श्रीमानलाई कसैले खोसेर नलैजाओस्, कसैको श्रीमती कसैको श्रीमतीले यस्ता पीडाहरू भोग्नु नपरोस् भनेर हामीले आज तपाईँहरूका माझमा यो हेर्ने कथा, यो भिडियो कथा प्रस्तुत गरेका छौँ। अब एकैछिन तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँलाई हामी देखाउँदैछौँ त्यो अब 4 वर्षे बालक कपिल के भन्दैछ, हेर्नुहोस् त।
मेरो नाम कपिल शर्मा, कपिल भण्डारी।
तिम्रो नाम कपिल भण्डारी हो? तिम्रो बाबा कहाँ हुनुहुन्छ?
भागेर लगेको अघि केटी सडक भागेको।
बाबाले अर्को केटी भगाएर लैजानुभयो, कहाँ जानु भएको छ?
इन्डिया। यो मेरो मम्मी हो। अघि केटीलाई अनि पकाइदिन्छु म, अब ल्यान्छु। अब म घरै बस्छु, मम्मीसँगै मात्रै बस्ने।
मम्मीसँग मात्रै बस्ने है, अनि बाबासँग नजाने? अनि तिमीलाई बाबाको माया लाग्दैन? बाबाको माया धेरै लाग्छ है?
लाग्दैन।
लाग्दैन? किन लाग्दैन बाबाको माया?
बाबालाई अघि केटी लगेको अनि माया लाग्दैन।
बाबाले अर्को केटी लैगयो अनि माया लाग्दैन है, मम्मीलाई यहाँ छोडिदियो, तिमीलाई पनि यहाँ छोडिदियो है। तिम्रो बाबा जहाँ भए पनि तिमीलाई यहाँ हेर्नु भएको छ होइन? बाबालाई के भन्छौ तिमी? यता हेरेर भन त।
बाबालाई पागल कुत्ते सर। हेलो बाबा, हजुर कहाँ हुनुहुन्छ? मलाई भेट्न आउनुहुन्न बाबा? अघि केटी किन लाग्नुभयो बाबा? हाम्रो माया लाग्दैन।
आदरणीय दर्शक महानुभावहरू, श्रोतागणहरू, तपाईहरू हामीलाई यति बेला कैलालीको लम्कीमा अवस्थित समाचार र संगीतको उत्कृष्ट संगम एफएम रेडियो स्टार 95.3 मेगाहर्ज मार्फत सुदूर र मध्यपश्चिमका अधिकांश भूभागमा सुन्दै हुनुहुन्छ। यसैगरी हामीलाई यहाँले हाम्रो अनलाइन www.fmredstar.com.np मार्फत विश्वभर एकैसाथ लगइन गरेर हेरिरहनु भएको छ, हाम्रा समाचारहरू पढिरहनु भएको छ। साथसाथै यहाँहरूले हाम्रो Facebook group Red Star TV 4K परिवर्तनको सम्भाग मार्फत हाम्रो यो भिडियो हेरिरहनु भएको पनि छ। सँगसँगै यहाँहरूले हाम्रो परिवर्तनको सम्भाग युट्युब च्यानल रेड स्टार टिभी मार्फत पनि हामीलाई हेरिरहनु भएको छ। तपाईँ जुन ठाउँमा जहाँ जस्तो अवस्थामा हामीलाई हेरिरहनु भएको छ, यहाँले हामीलाई अहिलेसम्म हेरिदिनु भयो, म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। हामी यो हेर्ने कथाको अन्तमा पुगिसकेका छौँ साथीहरू। आज हामीले कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 1 लम्की नमुना स्कुल नजिकै रहेकी एकजना पीडित महिला लक्ष्मी तिमिल्सेना भण्डारीको कथा यहाँहरूको माझमा प्रस्तुत गरेका छौँ। लक्ष्मी तिमिल्सेना भण्डारी तुलाराम भण्डारीसँग आजभन्दा 8 वर्ष अगाडि वैवाहिक सम्बन्धमा बाँधिएकी थिइन्। सम्बन्ध राम्रै चल्दै थियो, तर एकाएक गएको भदौदेखि श्रीमान पासपोर्ट बनाउने भन्दै काठमाडौँ गए। त्यसपछि उनी फर्किनन्। त्यसपछि उनी काठमाडौँमै बसे या अन्यत्र कतै छन् लक्ष्मीलाई थाहा छैन। उनको फोन नम्बर पनि लक्ष्मीसँग छैन। यो पीडादायी अवस्थामा लक्ष्मी तिमिल्सेना आफ्नो पीडा पोख्नका लागि हाम्रो सञ्चार माध्यम एफएम रेडियो स्टार 95.3 मेगाहर्जको कार्यकक्षमा पुगेकी थिइन्। हामीले उहाँसँग कुरा गऱ्यौँ, त्यो कुरा यहाँहरूको माझमा प्रस्तुत गऱ्यौँ। साँच्चै पीडादायी अवस्था छ। घरमा 4 वर्षको सानो बाबु छ, श्रीमान आफूसँग छैन, श्रीमान अर्को केटीसँग काठमाडौँ अथवा उनले भनेअनुसार काठमाडौँ, तर अहिलेसम्म यकिन थाहा छैन कुन ठाउँमा बसेको छ। ऊ चाहिँ घरमा छैन। एउटा बच्चा पाल्नुपर्ने, पढाउनु पर्ने, लालन पालन गर्नुपर्ने, आफू पनि खानुपर्ने, बाँच्नुपर्ने, बचाउनु पर्ने अवस्थामा लक्ष्मी तिमिल्सेनालाई कति पीडा भएको होला त्यो तपाईँ हामीले सहजै महसुस गर्न सक्छौँ। यहाँले हेर्नुभएको छ। हामीलाई आशा छ यहाँले यो भिडियो धेरैभन्दा धेरै साथीहरूसम्म सेयर गरिदिनुहुनेछ। आफ्ना रचनात्मक सुझाव सल्लाहहरू कमेन्ट बक्समा लेख्नुहुनेछ। साथसाथै हाम्रो भिडियोलाई लाइक गर्नुहुनेछ। यहाँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हामी तपाईँहरूको माझमा यस्तै समाजका विभिन्न खाले विकृति विसङ्गतिहरूको भण्डाफोर गर्ने अभियान जारी राख्नेछौँ। समाजमा भएका रचनात्मक सकारात्मक क्रियाकलापहरूलाई अरूको प्रेरणाका लागि, तपाईँको प्रेरणाका लागि हामी पस्कँदै जानेछौँ भने समाजमा भए गरेका नराम्रा कुरीति कुसंस्कारहरूको हामी निरन्तर निरन्तर हामी नथाकिकन अविचल यात्रामा भण्डाफोर गर्दै जानेछौँ। यहाँहरूको हामीलाई साथ चाहिएको छ, यहाँहरूको माया चाहिएको छ। यहाँहरूको माया त्यति बेला प्राप्त हुनेछ जति बेला यहाँहरूले हाम्रा सामग्रीहरूलाई बढीभन्दा बढी लाइक, बढीभन्दा बढी सेयर, बढीभन्दा बढी कमेन्ट गरिदिनु हुनेछ र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ, अरू साथीलाई पनि सब्सक्राइब गर्न भन्नुहुनेछ र साथसाथै यहाँहरूले हामीलाई फेसबुक ग्रुप हामीले जुन बनाएका छौँ त्यो Facebook group red star TV 4K group परिवर्तनको सम्भाग लेखिएको जुन फेसबुकमा यहाँले सर्च गर्नुभयो भने भेटाउनुहुनेछ। त्यो फेसबुक ग्रुपमा आफू पनि जोइन हुनुहुनेछ र अन्य साथीहरूलाई पनि इन्भाइट यहाँहरूले गरिदिनुहुनेछ। धेरैभन्दा धेरै साथीहरूलाई हाम्रो फेसबुक ग्रुपमा जोड्नुहुनेछ भन्ने मैले आशा गर्दै लक्ष्मीले गएको माघमै जब श्रीमान काठमाडौँमा अर्को केटी मेरिका बस्नेतसँग टिकटक बनाउँदै बसिरहेको छ भन्ने थाहा पाइन्, त्यस लगत्तै उनले इलाका प्रहरी कार्यालयमा आफ्नो कानुनी प्रक्रिया अघि बढाइसकेकी छन्। अहिले यति बेला नोभेल कोरोना भाइरस कोभिड-19 को जुन महासङ्कटबाट विश्व गुज्रिरहेको छ, यो चरम सङ्कट, यो महासङ्कटको अवस्थामा यति बेला राज्यको सबै स्रोत शक्ति साधनहरू यो कोरोना सङ्कटको सामना गर्नका लागि लागि परेको अवस्थामा सुरक्षा निकायको ध्यान पनि त्यतै केन्द्रित छ। यो लकडाउन जुन चैत्र 11 देखि निरन्तर रूपमा नेपालमा जारी भएको छ, त्यो लकडाउन वैशाख 25 गतेसम्म लम्बिएको छ। हामीलाई लागेको छ सायद छिमेकी राष्ट्र भारतले लकडाउन बढायो भने नेपालमा पनि बढ्न सक्ने सम्भावना छ। नेपालमा पनि बढ्यो भने त्यो लकडाउन खुलेपछि अर्थात् नेपालले समग्र रूपमा विश्वले कोरोना भाइरसबाट मुक्ति पाएको आभास हुने बित्तिकै, लकडाउन खुल्ने बित्तिकै सुरक्षा निकायले पनि लक्ष्मीको पीडामा मलम लगाउनका लागि, लक्ष्मीलाई कानुनी रूपमा न्याय दिलाउनका लागि पहल गर्नेछ भन्ने हामी आशा गरौँ। हाम्रो यो भिडियो मार्फत हामी उहाँहरूलाई आग्रह पनि गरौँ। इलाका प्रहरी कार्यालय लम्कीका सम्पूर्ण सुरक्षाकर्मी साथीहरूलाई, कार्यालय प्रमुखलाई हामी यो भिडियो मार्फत आग्रह गरौँ, उहाँहरूले लक्ष्मीको पीडालाई एकदमै गम्भीर रूपमा लिनुहुनेछ र कानुनी रूपमा यो प्रोसेसलाई अगाडि बढाइदिनु हुनेछ भन्ने आग्रह गरौँ, आशा गरौँ। साथसाथै लक्ष्मीलाई पनि सहयोग गर्नका लागि अन्य सम्पूर्ण साथीहरू, महिला अगुवा, राजनीतिक दल, सञ्चारकर्मी र समाजका बुद्धिजीवी समाजसेवीहरूलाई पनि हामी यसै भिडियो मार्फत लक्ष्मी तिमिल्सेनालाई न्याय दिलाउनका लागि हामी आग्रह अपेक्षा गर्दै आजको यो हेर्ने कथाबाट हामी तपाईँहरू सबैबाट ओझेल पर्न चाहन्छौँ, बिदा हुन चाहन्छौँ। यहाँहरू हाम्रो च्यानललाई माया गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हामी निरन्तर यहाँहरूका माझमा नयाँ नयाँ फरक फरक रोचक सत्य तथ्य निष्पक्ष र समाजलाई जुरुक जुरुक सकारात्मक बाटोमा उचाल्ने किसिमका सामग्रीहरू ल्याएर हामी यहाँहरूको माझमा पुनः भेट आउने बाचा गर्दै आजको बसाइमा यतिन्जेलसम्म यहाँहरूले साथ दिनुभयो, सहयोग दिनुभयो, हेरिदिनुभयो, सबैलाई हृदयदेखि हार्दिक हार्दिक आभार प्रकट गर्दै आजको यो तपाईहरुसँगको भिडियो कथाबाट बसन्त जैसी ओझेल हुने, बिदा हुने अनुमति चाहन्छु। तपाईको बाँकी पल शुभ बितोस्। नमस्कार।